आजको वचन एकदमै महत्त्वपूर्ण छ हामी इसाई जीवनको लागि। तपाईँहरू सबैजनाले आफ्नो भिडियो अन गर्नुहोला। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छु प्रभु। आजको सुन्दर दिन, समय, यो घडी तपाईँले हामीलाई दिनुभएको छ प्रभु। हामी हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ प्रभु। हप्तौँभरि हामीले यो हृदयलाई एकदमै शुद्ध, एकदमै सफा, स्वच्छ, सुन्दर राख्ने प्रयास गरेका छौँ प्रभु। तपाईँलाई सबै कुरा थाहा छ हाम्रो हृदयको प्रभु। पवित्र आत्मा, हामी तपाईँलाई निमन्त्रणा गर्छौँ, तपाईँ हाम्रो हृदयमा बास गर्नुहोस् प्रभु। हामीले सकेसम्म कोसिस गरेका छौँ प्रभु, एकदमै विश्वासयोग्य भएर जिउनलाई प्रभु। तपाईँ यो हृदयमा बास गर्नुहोस् प्रभु, अनि तपाईँले बोल्नलाई तपाईँले सहायता अनि मद्दत गर्नुभएको होस् प्रभु। म आज पहिलो पत्रुस 2:9 वचन म यहाँ घोषणा गर्न चाहन्छु प्रभु। त्यसमा यस्तो लेखिएको छ, साँच्चै नै प्रभु आज तपाईँले हामीलाई राजकीय पुजारी, तिमीहरू पवित्र जनहरू हौ, तिमीहरू मेरो पवित्र वंश हौ भनेर भन्नुभएको छ। आज साँच्चै नै प्रभु तपाईँले आज हामीलाई यो स्थानमा राख्नुभएको छ। हामी डिजर्भ छैनौँ प्रभु, हामी योग्यका छैनौँ प्रभु, तर तपाईँले हामीलाई यो पद दिनुभएको छ आज राजकीय पुजारीको पद। अनि यो पदमा बसेर हामीले गर्नुपर्ने कार्य चाहिँ तपाईँको अद्भुत कार्यहरूको घोषणा गर्नलाई प्रभु, तपाईँले गर्नुभएको आश्चर्य कर्महरूको वर्णन गर्नलाई, तपाईँ कति भलोको परमेश्वर हुनुहुन्छ, तपाईँको गुडनेसको कुराहरू गर्नलाई प्रभु, हालेलुया, तपाईँको सद्गुणको कुराहरू, तपाईँको भलाइको कुराहरू गर्नलाई प्रभु तपाईँले आज हामीलाई छान्नु भएको छ, चुन्नु भएको छ। तपाईँले आज हामीलाई निजी धन, परमेश्वरको निजी धन भन्नुभएको छ। यो हाम्रो लागि कति ठुलो कुरा हो प्रभु। हामी तपाईँलाई धन्यको भन्छौँ प्रभु। तपाईँको नाउँको स्तुति, प्रशंसा, महिमा गर्छौँ। आज तपाईँले हामीलाई अन्धकारबाट उदेकको ज्योतिमा ल्याउनु भएको छ, ताकि हामी तपाईँको बारेमा हामी मानिसहरूलाई बताउन सकौँ प्रभु। हामी धन्यवादी छौँ प्रभु तपाईँले गर्नुभएको यो अनुग्रहको निम्ति। अनि पवित्र आत्मा, म तपाईँलाई बेवकाश भन्छु, welcome भन्छु प्रभु। सुरुदेखि अन्तिमसम्म तपाईँ जिउँदो हामीसँग रहनुभएको होस् र हामीसँग स्वयं भएर तपाईँ बोल्नु भएको होस्। तपाईँको वचनको गहिराईमा मानिसहरूलाई बुझाउनलाई तपाईँले सहायता अनि मद्दत गर्नुहोस्। तपाईँले यो दासको, यो सेवकको प्रार्थना अनि अन्तर्विन्ती स्वीकार गर्नुभएको होस्। धन्यवाद। सम्पूर्ण आदर, भक्ति, महिमा, इज्जत तपाईँ परमप्रभुलाई दिँदछौँ र आशिष माग्छु येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, म फेरि पनि स्वागत भन्छु। अनि आज हामी फेरि स्लाइड हेरेर परमेश्वरको वचनतिर जाँदछौँ। शोभाले मलाई इसारा गरेर बताउनु होला, स्लाइड ओपन भएको छ है। Thank you so much Shobha. आज हामी एकदमै महत्त्वपूर्ण कुरा हामी बाइबलको वचनबाट हेर्न गइरहेका छौँ। आज हामी साल्भेसन अथवा डेलिभरेन्स भनौँ, उद्धार र मुक्तिको बारेमा आज हामी हेर्न गइरहेका छौँ। हामी इसाई भएपछि सबैजनाले हामीले उद्धार पायौँ, उद्धार पायौँ भन्थ्यौँ होइन, तर कतिका वर्षसम्म मलाई राम्रोसँग गहिराई रूपमा उद्धार के हो, मुक्ति के हो, यसको विषयमा मलाई त्यति राम्ररी थाहा थिएन। अनि परमेश्वरलाई महिमा भएको होस्, आज यो वचन एकदमै गहिरो रूपमा तपाईँहरूको सामने राख्नको लागि परमेश्वरले मलाई आज चुन्नु भएको छ, छान्नु भएको छ। अनि प्रेज the lord है। अनि हामी उद्धार र मुक्ति चाहिँ नेपालीमा हो, अनि त्यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ साल्भेसन भनिन्छ, अनि यसलाई डेलिभरेन्स पनि भनिन्छ, छुटकारा पनि पाउनु हो। अनि उद्धार र मुक्तिलाई चाहिँ ग्रिक भाषामा हेर्ने हो भने चाहिँ ग्रिक भाषामा चाहिँ सोटेरिया भन्छ है। सबैले भनौँ सोटेरिया। सोटेरिया सजिलो छ यो, अलिकति गाह्रो छ तर भन्दै गयो भने चाहिँ सजिलो हुन्छ। अनि ग्रिक भाषामा यसलाई सोटेरिया भन्छ होइन, तर हिब्रू भाषामा हामी हेऱ्यौँ भने हिब्रू भाषामा यसलाई येशुवा भन्छ। हालेलुया, प्रेज the lord. येशुवा है, हामीले येशुवालाई पाएका छौँ, हामीले उद्धार र मुक्ति पाएका छौँ भनेको येशुवालाई। यो कुनै संजोग होइन, कोइन्सिडेन्स होइन, तर हिब्रू भाषामा यसलाई येशुवा भनिन्छ है। अनि आज हामी यसलाई येशुवालाई, सोटेरियालाई, साल्भेसनलाई अथवा उद्धार र मुक्तिलाई आज हामी गहिरो प्रकारले हेर्नेछौँ। अनि यो हिब्रू भाषामा हामी हेऱ्यौँ भने यो हामी हेर्न सक्छौँ। मैले यहाँ स्क्रिनसट ल्याएको छु। साल्भेसन अथवा डेलिभरेन्सलाई मुक्ति र छुटकारा भनिन्छ हैन। अनि यसलाई चाहिँ चारवटा कुरामा चाहिँ विभाजन गरिएको छ। चारवटा यसको डिप मिनिङ छ, यसको गहिरो अर्थ छ चारवटा है। अनि पहिलो हामी हेर्छौँ वेलफेयर अथवा प्रस्पेरिटी भनेको कल्याण अथवा समृद्धि है, मुक्ति भनेको छुटकारा भनेको। अनि दोस्रो हामी हेर्नेछौँ डेलिभरेन्स, छुटकारा है। यो चाहिँ हामी हिब्रू भाषामा चाहिँ छुटकारा मात्र भनेर लेखिएको छ अथवा डेलिभरेन्स मात्र भनेको छ, तर सोटेरिया यो ग्रिक भाषामा हामी हेऱ्यौँ भने डेलिभरेन्स फ्रम your enemies भनेको छ, भनेको शत्रुहरूबाट हामीलाई छुटकारा दिनुहुन्छ। हालेलुया। अनि सीमा हामी हेर्छौँ, तेस्रोमा हामी हेर्छौँ साल्भेसन बाई गड है, परमेश्वरद्वारा मुक्ति। अनि त्यसै गरेर चौथो हामी हेर्छौँ भिक्ट्री, विजय। अब यो साल्भेसन, यो मुक्तिमा अथवा सोटेरियामा, येशूमा के के पर्छ त भन्दा पहिला चाहिँ प्रस्पेरिटी अथवा वेलफेयर, कल्याण र समृद्धि पर्छ। दोस्रोमा डेलिभरेन्स, शत्रुहरूबाट छुटकारा। तेस्रोमा परमेश्वरद्वारा मुक्ति र चौथोमा चाहिँ हामी विजय है, विजय प्राप्त गर्छौँ। र आज हामी यो चारवटा बुँदामा रहेर चाहिँ सबैको एउटा एउटा भर्स म चाहिँ क्लेम गरेर भर्सलाई चाहिँ डिक्लेयर गर्न चाहन्छु, घोषणा गर्न चाहन्छु। र पहिलोमा चाहिँ वेलफेयर र प्रस्पेरिटीको बारेमा छ। अनि यो चाहिँ सोटेरिया अथवा येशूवा चाहिँ कहाँ प्रयोग भएको छ त भनेर हेर्दाखेरि चाहिँ यहाँ अयुबको 30:15 है यो प्रस्पेरिटी अथवा येशूवाको चाहिँ वर्णन गरिएको छ। अयुब 30:15 यस्तो लेखेको छ, त्रासमाथि त्रासले मलाई घेर्छ, त्यसले मेरो गौरवलाई बतास झैँ उडाएर लान्छ। मेरो सुरक्षा, वेलफेयर अथवा येशूवा चाहिँ बादल झैँ हराइहाल्छ। आमेन। हामी यो अयुब 30:15 हामी हेऱ्यौँ भने यहाँ येशूवा वेलफेयर अथवा सुरक्षाको कुरा चाहिँ बादल जस्तै हराएको भनेर चाहिँ भनिएको छ हैन। अनि यो पदको चाहिँ शीर्षकमा हामी हेऱ्यौँ भने चाहिँ वर्तमान दुर्दशामा अयुबको बिलौना भनेको छ। अब अयुबको कस्तो दुर्दशा थियो त हैन, अनि त्यसमा चाहिँ अयुबले कसरी बिलौना गर्नुभयो त्यसको बारेमा छ। तर यो पदलाई चाहिँ बुझ्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ 29 पद बुझ्न चाहिँ एकदमै जरुरी छ अयुबको पुस्तकबाट है। अनि 29 पदमा हेऱ्यौँ भने हैन, अयुबले चाहिँ पहिला आफूले भोगेको सुखहरूको बारेमा चाहिँ उहाँले चाहिँ सम्झना गर्नुभएको छ है। अयुब 29 हामी हेऱ्यौँ भने है, अनि त्यसमा चाहिँ के भनेको छ भने मेरो हेरविचार चाहिँ परमप्रभु परमेश्वरले चाहिँ मेरो हेरविचार गर्नुभएको थियो भनेर त्यहाँ चाहिँ भनिएको छ है। अनि परमेश्वरको दियो जुन छ अयुबको शिरमाथि चाहिँ चम्कन्थ्यो भनेर चाहिँ अयुबले चाहिँ सम्झना गर्नुभएको है। परमेश्वरको अनुग्रह कति थियो भनेर चाहिँ उहाँले सम्झना गर्नुभएको। अनि उहाँले अर्को एउटा कुरा पनि के भन्नुभएको छ नि, उहाँको घर परिवारमा चाहिँ हैन एकदमै आशिष दिनुभएको परमेश्वरले उहाँले सम्झना गर्नुभएको छ। उहाँको छोराछोरीहरू हेऱ्यो भने चारैतिर खडा हुने हैन। अनि अयुब चाहिँ मुसुक्क हाँस्दाखेरि पनि हैन एकदमै धेरै मानिसहरूलाई चाहिँ ठुलो साहस आउने है अयुबले भन्नुभएको छ। उहाँलाई यति प्रशस्ततामा राख्नु भएको थियो, अयुबको बाटोहरूबाट दुधहरू बग्थ्यो है, अनि चट्टानहरूबाट जैतुनको तेल है, यति ओभरफ्लोइङ प्रशस्ततामा परमेश्वरले चाहिँ राख्नु भएको थियो है। अनि अयुबलाई जब जवान मानिसहरूले देख्थे नि, उनीहरूले बाटो छोडिदिन्थ्यो है। अनि वृद्धहरूले देख्दाखेरि चाहिँ उनीहरू चाहिँ सिधा भएर खडा भइदिने है, त्यस्तो सम्मान दिने। अनि अधिकारी वर्गहरू जति पनि थिए उनीहरूको मुख चाहिँ बन्द हुन्थ्यो अयुबलाई देखेर। अनि भारदारहरूको जिब्रो त झन् तालुमा नै टाँसिन्थ्यो भनेर भनेको छ है। अनि अयुबले बोल्नु भएको वचनहरू सुनेर चाहिँ मानिसहरूले एकदमै गुणगान गर्ने है, अयुबको एकदमै वचनको प्रशंसा गर्ने। अनि अयुबको वचन चाहिँ एकदमै सुक्खा जमिनमा वर्षालाई प्रतीक्षा गरेको हुन्छ नि, हो त्यस्तै किसिमको है, एकदमै मानिसको हृदयलाई एकदमै भिजाइदिने अयुबले बोल्दाखेरि है, परमेश्वरको त्यस्तो आशिष अयुबमा थियो है। अनि विधवाहरूको मन चाहिँ एकदमै आनन्द हुने हैन। अनि त्यसै गरेर अयुब अन्धाहरूको लागि आँखा हुने हैन, लङ्गडोहरूको लागि उहाँ खुट्टा हुनुहुन्थ्यो, दरिद्रहरूको अयुब बुवा हुनुहुन्थ्यो हैन। अनि उहाँले बोल्नुभएको वचनद्वारा मानिसहरूको हृदय चाहिँ एकदमै भिज्थ्यो। त्यस कारणले चाहिँ अयुबले चाहिँ के सोच्नुहुन्थ्यो भने मनमा कि म एकदमै दीर्घायु भएर मर्नेछु र घरमा चाहिँ सुखसित मर्नेछु भनेर चाहिँ अयुबले चाहिँ त्यस्तो किसिमको कल्पना चाहिँ गर्नुहुन्थ्यो, किनभने एकदमै प्रशस्ततामा परमेश्वरले अयुबलाई चाहिँ राख्नु भएको थियो है। अनि उहाँको अनुहार चाहिँ एकदमै उज्यालो अनि बहुमूल्य थियो मानिसहरूको लागि, होइन? त्यस्तो किसिमको परिस्थिति थियो। तर अयुब 30मा हामी हेऱ्यौँ भने चाहिँ अब परिस्थिति चाहिँ एकदमै बदलिएको हुन्छ है। एकदमै उहाँले चाहिँ अब मैले गरेको असल कामहरूद्वारा चाहिँ भलाइ हुन्छ भनेर आशा गर्नुभएको थियो, तर त्यसको ठिक उल्टो उहाँको जीवनमा चाहिँ एकदमै दुष्टता चाहिँ आइलागेको थियो है। अनि जवान मानिसहरूले अब के गर्छन् त भन्दाखेरि अयुबलाई ठट्टा गर्ने है। अनि अयुब चाहिँ एउटा ठट्टाको पात्र बन्नुभएको थियो है। सबैले घिन गर्ने अनि अयुब देखेर टाढा हुने, उहाँको त्यो खटिराहरू घाउहरू देखेर एकदमै घिन मान्ने। अनि त्यति मात्र नभएर अयुबको मुखमा थुक्न समेत मान्छेहरू चाहिँ हिचकिचाउँदैनथे है। अनि उहाँको जीवन हामी हेर्छौँ यहाँ चित्रमा पनि एकदमै धुलो र खरानी है, त्यस्तो किसिमको भइसकेको थियो अयुबको जिन्दगी है। अनि अयुबले चाहिँ एउटा उज्यालो होस् भनेर प्रतीक्षा गरिरहेको समयमा चाहिँ उहाँको जीवन एकदमै अन्धकार भएको, दुर्दशा भएको हामी चाहिँ घटना चाहिँ हामी हेर्न सक्छौँ है। अनि उहाँले त्यो अपमानहरू, मानिसहरूबाट अपमान मात्र भोग्नु परेको थिएन, तर उहाँको शारीरिक पीडा यति डरलाग्दो थियो, यति डरलाग्दो थियो है। उहाँको हड्डी हड्डीमा चाहिँ त्यो पीडाले चाहिँ उहाँलाई घोच्दथ्यो के है। अनि उहाँले भन्नुभएको छ, मेरो प्राण अब शेष हुन मात्र बाँकी छ भनेर है। त्यस्तो के मर्नै लागेको अवस्थामा चाहिँ अयुब पुग्नु भएको थियो। अनि उहाँको छालाहरू हेऱ्यौँ भने एकदमै कालो भएर पत्रै पत्र होइन, झर्ला जस्तै भइसकेको, झरेको अवस्था थियो। अनि एकदमै जोरले एकदमै उहाँको शरीर चाहिँ शिथिल भएको थियो होइन। उहाँ कति समय क्वारेन्टाइनमा बस्नुभयो होला, तपाईँहरूले अलिकति कल्पना गर्नुहोस् होइन। हामीले केही समय कोभिड भएर क्वारेन्टाइनमा बस्दा हामीलाई कति गाह्रो भएको थियो, अनि उहाँले त धेरै समय क्वारेन्टाइनमा बस्नुभयो। अनि तर उहाँको पेन, उहाँको पीडा जुन छ एकदमै कन्स्ट्यान्ट थियो, एकदमै निरन्तर थियो होइन। अनि उहाँले सुत्न खोज्दा पनि उहाँ सुत्न सक्नुहुन्थेन। अनि अयुबको चाहिँ जीवन एकदमै निराशामा चाहिँ डुबेको अवस्था, एकदमै उहाँलाई भएको दुःख कष्टहरू एकदमै बहादुरीका साथ उहाँले भोग्नु भएको थियो होइन। परमेश्वरलाई गनगन नगरेर, नसरापेर उहाँले त्यो दुःख कष्टहरू भोगे तापनि उहाँलाई त्यो बहादुरी साथ तिमीले आफ्नो शारीरिक कष्टहरू भोग्यो भनेर मानिसहरूले उहाँलाई सम्मान गरेको थिएन, अनर गरेको थिएन है, आदर गरेको थिएन। अनि यो समयमा चाहिँ उहाँले भन्नुभएको, अब होइन, अब मेरो समय यस्तो भइसकेको छ कि मेरो गौरव, मेरो अनर बतासले चाहिँ उडाएर लगेको छ होइन। अनि मेरो सुरक्षा चाहिँ बादल चाहिँ हराइलगेको छ है। बादलको कुरा गऱ्यौँ भने बादल चाहिँ कसरी है फाटेर चाहिँ छताछुल्ल हुन्छ, छिनभरमा नै लोप हुन्छ, हराउँछ होइन। अनि त्यस्तै किसिमको चाहिँ मेरो चाहिँ कन्डिसन, मेरो परिस्थिति चाहिँ मेरो त्यस्तै भइसकेको छ भनेर चाहिँ अयुबले भनिराख्नु भएको छ। अनि उहाँको जुन सुरक्षा छ, उहाँको जुन एउटा साल्भेसन छ, उहाँले पाउनु भएको उद्धार र मुक्ति चाहिँ अब डिसएपियर भएको जस्तो, हराएको जस्तो, लोप भएको जस्तो होइन, भ्यानिस भएको जस्तो चाहिँ भइसकेको अवस्था चाहिँ हामी देख्न सक्छौँ। अनि तर त्यस्तो परिस्थितिमा पनि होइन, अयुब चाहिँ एकदमै आफ्नो विश्वासमा चाहिँ अडिग हुनुभएको हामी बाइबलमा देख्न सक्छौँ है। अनि लास्ट हामी अयुब 42को च्याप्टरमा हेऱ्यौँ भने, 42को 10मा हेऱ्यौँ भने परमप्रभुले चाहिँ अयुबको चाहिँ सुदिन चाहिँ फर्काइदिनु भएको है, सुदिनलाई फर्काइदिनु भएको। अनि अयुबको सबै धन सम्पत्तिहरू पहिलेको भन्दा 2 गुणा बढाइदिनु भएको हामी घटना देख्न सक्छौँ। भन्दाखेरि अयुबले चाहिँ आफ्नो दुःखमा, आफ्नो निराशामा, आफ्नो पीडामा, आफ्नो क्लेशमा चाहिँ होइन, सबै कुराहरू मेरो साल्भेसन नै, मेरो उद्धार र मुक्ति नै गुमेको छ, हराएको छ जस्तो लागेको अवस्थामा पनि होइन, परमेश्वरले चाहिँ लास्टमा उहाँलाई चाहिँ उहाँको विश्वासको कारणले चाहिँ सबै कुरा चाहिँ पुनर्स्थापित गर्नुभएको होइन। अनि बाइबलले भन्छ रिकम्पेन्स गरेको अथवा क्षतिपूर्ति गर्नुभएको परमेश्वरले होइन। अनि स्पिरिचुअल रिलेसनसिप जुन छ, आत्मिकी जुन सम्बन्ध छ, त्यसलाई चाहिँ रिकभर गर्नुभएको होइन। अनि डेलिभरेन्स गर्नुभएको, उहाँलाई छुटकारा दिनुभएको, त्यो सबै पीडाहरूबाट हामी चाहिँ देख्न सक्छौँ। भनेपछि हामीले पाउने जुन साल्भेसन छ, हामीले पाउने जुन येशुवा छ होइन, त्यो चाहिँ इटर्नल हो, अनन्तको लागि हो है। हाम्रो परिस्थितिहरूले गर्दाखेरि चाहिँ हामीलाई कति समयमा चाहिँ हाम्रो उद्धार गुमेको हो कि होइन, हाम्रो समृद्धि गुमेको हो कि लोप भएको हो कि, हराएको हो कि जस्तो लागे पनि हामीलाई दिनुभएको जुन उद्धार र मुक्ति छ त्यो चाहिँ एभरलास्टिङ हो है। त्यो चाहिँ कहिले पनि त्यसको अन्त हुँदैन, अनि त्यो चाहिँ इटर्नल हो, अनन्तसम्म चाहिँ त्यो रहन्छ भन्ने कुरा हामीले यो भर्सबाट चाहिँ सिक्न सक्छौँ। अनि मलाई उत्पत्ति 50:20 एकदमै मनपर्छ। अनि हरेक इसाईहरूले उत्पत्ति 50:20 चाहिँ सम्झिनु पर्दछ, किनभने त्यसमा यस्तो लेखिएको छ होइन, शैतानले हामीलाई जुन कुराबाट हानि गर्न खोज्छ होइन, हाम्रो लागि अप्रिय कुराहरू गर्छ, हाम्रो लागि पीडा, कष्ट, चोटहरू, विपत्तिहरू ल्याउँछ, तर त्यही कामबाट भनेपछि त्यही कुराबाट चाहिँ परमेश्वरले हाम्रो लागि चाहिँ समृद्धि ल्याउनुहुन्छ होइन। परमेश्वरको योजना चाहिँ हाम्रो लागि सुख, समृद्धि, भलाइ, करुणा अनि एकदमै अनुग्रह, परमेश्वरको चाहिँ योजना चाहिँ त्यस्तो हुन्छ भनेर भनिएको छ। हालेलुया। अनि यसै कारणले चाहिँ यो अयुबको पुस्तकबाट हामी के बुझ्न सक्छौँ भने यो प्रोस्पेरिटी भनेको कुरा चाहिँ केही समयको लागि गुमेको जस्तो, लोप भएको जस्तो भए पनि यो चाहिँ इटर्नल हो र एभरलास्टिङ हो, अनन्तसम्म चाहिँ यो येशुवा हाम्रो बीचमा चाहिँ रहनुहुन्छ। आमेन। अनि दोस्रो हामी हेर्नेछौँ, यो दोस्रो शमूएल 10:11 को वचन हामी यो हेर्नेछौँ। बीमा चाहिँ डेलिभरेन्स फ्रम एनिमिज, हामीले शत्रुहरूबाट चाहिँ छुटकारा हामीलाई चाहिँ कसरी दिनुहुन्छ भन्ने कुरा चाहिँ हामी दोस्रो शमूएल 10:11 छ यो वचन। र यो सेम वचन चाहिँ पहिलो इतिहास 19:12 पनि छ, तपाईँहरूले यो टिप्न सक्नुहुन्छ। यो दुवै पदमा चाहिँ सेम घटना छ, त्यसमा एउटा शब्द मात्रै फरक गरिएको छ, त्यो म तपाईँहरूलाई अहिले बताउँछु। अनि दोस्रो शमूएल 10:11 पनि येशुवाको कुरा गरिएको छ। अनि यसमा चाहिँ शीर्षकमा हामी हेर्न सक्छौँ दाउदले चाहिँ अम्मोनीहरूलाई चाहिँ परास्त गरेको कुरा हामी देख्न सक्छौँ है। अनि म भर्स पढ्न गइरहेको छु। योआबले भने, यदि अरामीहरूले मलाई जित्दै ल्याए भने तिमीले मलाई सहायता गर्नु, येशुवा गर्नु, तर यदि अम्मोनीहरूले तिमीलाई जित्दै ल्याए भने म तिमीलाई सहायता गर्न आउनेछु। आमेन। है, यो चाहिँ योआबले भन्नुभएको कुरा हो। अनि यो दोस्रो शमूएल 10 र पहिलो इतिहास 19 हामी हेर्न सक्छौँ यो वचन। अनि यसमा चाहिँ अब हामी अलिकति यो घटनालाई बुझ्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ के हुन्छ भने अम्मोनीहरूको राजा जुन हुन्छ नहास भन्ने राजाको चाहिँ मृत्यु हुन्छ है। अनि नहासको मृत्यु हुन्छ। अनि अम्मोनी भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ लोतको जुन दोस्रो छोरी छ, अनि दोस्रो छोरी चाहिँ गर्भवती भएर जुन जन्मेको छोरा छ बेन अम्मी भन्ने है, उहाँको पुर्खाबाट चाहिँ अम्मोनका सन्तानहरू चाहिँ जन्मिनु भएको है। अनि त्यसरी गरेर चाहिँ अब अम्मोनीको राजा नाहासको मृत्यु हुन्छ। अनि मृत्यु हुँदाखेरि चाहिँ हानुन उहाँको छोरा चाहिँ राजा हुन्छ है, हानुन भन्ने राजा हुन्छ। अनि अब दाउदको त यो सबै अब मित्र राष्ट्रहरू हुन्छ, सँगसँगै भएको मोआब भयो, अम्मोनीहरू भयो, इजरायल सँगसँगै हुन्छ होइन। अनि दाउदले चाहिँ के सोच्नुहुन्छ भने अब साँचो मित्रता चाहिँ मैले देखाउनुपर्छ, किनभने राजाको मृत्यु भएको छ। त्यस कारणले दाउदले चाहिँ अब मृत्युको एउटा समवेदना प्रकट गर्नलाई चाहिँ दूतहरू उहाँको हातबाट चाहिँ समाचार दिएर चाहिँ पठाउनुहुन्छ, एउटा मृत्युको समवेदना दिएर चाहिँ दाउदले चाहिँ पठाउनुहुन्छ है। अनि त्यो दूतहरूलाई देखेर चाहिँ अम्मोनीको अब भारदारहरूले चाहिँ के कुरा लगाइदिन्छ भने राजा हानुनलाई, अनि यो दूतहरू के तपाईँको पितालाई सम्मान गर्न आएको हो र? होइन, यो दूतहरू त तपाईँको सहर कसरी जित्ने भनेर चाहिँ यिनीहरूलाई पठाएको दाउद राजाले भनेर अम्मोनीहरूको भारदारले चाहिँ राजा हानुनलाई चाहिँ त्यो कुरा भनिदिन्छ होइन। अनि त्यो कुरा भन्ने बित्तिकै होइन राजा हानुनले चाहिँ के गर्छ भने त्यो दूतहरूको बिचरा है उनीहरूलाई समातेर उनीहरूको आधा आधा दारी चाहिँ काटिदिन्छ। हामी यहाँ हेर्न सक्छौँ चित्रमा, आधा आधा दारी पनि काटिदिनुहुन्छ अनि त्यो जाङसम्म पुग्ने गरेर उहाँहरूको लुगाहरू काटिदिनुहुन्छ। हजुरहरू म्युटमा बस्दिनु होला है। अनि दूतहरूको चाहिँ आधा आधा है, दाढी पनि आधा काटिदिन्छ अनि जाङसम्म लुगा पनि आधा आधा काटेर उनीहरूको एकदमै अपमान बेइज्जती गरिदिन्छ। अनि दाउदले चाहिँ के भन्नुहुन्छ भने त्यो दाढीहरू नपलाउन्जेलसम्म तिमीहरू चाहिँ यरीहोमा नै बस्नु भनेर भन्नुहुन्छ है। अनि त्यति गरिसकेपछि फेरि अम्मोनीहरू आएर चाहिँ सहरको मूल ढोकामा बसेर युद्धको लागि चाहिँ मोर्चा बाँध्छ, त्यति मात्रमा सीमित नभएर है।
अनि त्यो मोर्चा बाँध्नुभन्दा अगाडि चाहिँ अमोनीहरूले चाहिँ के गर्छ भने 20,000 अरामी पैदल सिपाहीहरूलाई बोलाउँछ हैन, तिनीहरूलाई ज्यालामा लगाउँछ। अनि त्यति मात्र नभएर माकाबाट पनि उनीहरूले राजासहित 1000 हैन, अनि तोप भन्ने ठाउँबाट 12,000 मानिसहरू सबैजना चाहिँ ज्यालामा चाहिँ मानिसहरू मगाउँछ अनि उनीहरूले चाहिँ मोर्चा बाँध्छ। अनि यो कुरा जब दाउदलाई थाहा हुन्छ अनि दाउदले चाहिँ योआबद्वारा चाहिँ, योआब भनेको चाहिँ दाउदको बहिनीको छोरा है, सरुयाहको छोरा योआब र योआबको भाइ चाहिँ अभिषेक है, दुईजनालाई चाहिँ अब एकदमै इजरायलको सर्वश्रेष्ठ फौजहरूद्वारा चाहिँ अरामीहरूको सामुने उनीहरूले चाहिँ खडा गरिदिन्छ दाउदले है। अनि त्यो खडा गरेपछि चाहिँ अब चाहिँ योआबले चाहिँ आफ्नो भाइलाई चाहिँ यो भनेको हुन्छ कि यो बाइबल भर्स जुन छ, उसको भाइलाई चाहिँ अम्मोनीहरूको सामुने, अबिशैलाई चाहिँ अम्मोनीहरूको सामुने खडा गर्छ अनि आफू चाहिँ अरामीहरूको सामुने खडा हुन्छ फौज है। अनि के भन्छ भने यदि अरामीहरूले तिमीलाई जित्दै ल्यायो भने मलाई चाहिँ तिमीले येशुवा गर्नु हैन, सहायता गर्नु, अनि अम्मोनीहरूले तिमीलाई जित्दै आयो भने चाहिँ म तिमीलाई सहायता गर्नेछु भनेर चाहिँ यो सहायता, यो साल्भेसनको कुरा चाहिँ गर्नुभएको छ। अनि त्यसपछि चाहिँ अब इजरायलद्वारा चाहिँ सबैजना है अरामी र अम्मोनीहरू चाहिँ परास्त हुन जान्छ। अनि उनीहरूले चाहिँ के माग्छ भने अब हामीलाई चाहिँ सन्धि गर्नु पर्यो भनेर माग्छ है। अनि दाउद राजाले विजय पाउनुहुन्छ। अनि त्यो सन्धि गर्न मागेपछि चाहिँ अनि दाउद राजाले सन्धि गर्नुहुन्छ। अनि त्यसपछि यो अम्मोनीहरूले चाहिँ इजरायलको अधीनतालाई स्वीकार गर्छ। हालेलुया। अनि यसरी चाहिँ परमेश्वरले चाहिँ यो शत्रुहरूबाट चाहिँ छुटकारा दिनुहुन्छ है। अनि यहाँ चाहिँ येशुवा गरेको छ भनेर भनेको छ बाइबलमा। अनि अरामीहरूले चाहिँ अम्मोनीलाई चाहिँ कहिले पनि सहायता गर्ने आँट गर्दैन भनेर भनेको छ बाइबलले है। जब परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ नि, साल्भेसन, उद्धार र मुक्ति दिनुहुन्छ नि, शत्रुहरूले हामीलाई कहिले पनि हैन एट्याक गर्ने चाहिँ आँट गर्दैन। हालेलुया। अनि त्यस्तो किसिमको सुरक्षा चाहिँ परमेश्वरले चाहिँ हामीलाई दिनुहुन्छ। आमेन। अनि यहाँ चाहिँ साल्भेसनको प्रयोग भएको छ। अब सीमा हामी हेर्नेछौँ तेस्रोमा साल्भेसन बाई गड है, परमेश्वरद्वारा मुक्तिको कुरा गरेको छ। अनि यसको लागि चाहिँ म भजन सङ्ग्रह 62:1 पढ्न चाहन्छु। अनि यो एकदमै राम्रो छ, मुक्ति चाहिँ परमेश्वरबाट आउने हो भन्ने बारेमा हो। अनि त्यसमा यस्तो लेखिएको छ, मेरो प्राणले परमेश्वरमा मात्र विश्राम पाउँदछ, उहाँबाट नै मेरो उद्धार, साल्भेसन अथवा येशुवा चाहिँ आउँदछ। आमेन। हामी यहाँ दाउद हेर्न सक्छौँ। दाउद राजाको भजनमा चाहिँ मेरो प्राणले चाहिँ परमेश्वरमा मात्रै विश्राम पाउँदछ भन्ने भन्नुभएको छ। अनि यहाँ चाहिँ नेपालीमा विश्राम लेखे तापनि होइन, अङ्ग्रेजीमा चाहिँ एकदमै साइलेन्टली वेट्स भनेको छ। जसरी हामीलाई हाम्रो दाजु पास्टर डेभिडले पनि परमेश्वरमा आशा गर्ने भनेर भनेको छ, तर त्यहाँ वेट्स भन्ने कुरा सिकाउनु भएको थियो। अनि यहाँ पनि परमेश्वरमा विश्राम, मेरो प्राणले चाहिँ परमेश्वरमा विश्राम पाउँदछ भनेर भन्दाखेरि चाहिँ मेरो प्राणले चाहिँ चुपचाप परमेश्वरमा चाहिँ पर्खँदछ भनेर भनेको छ अरू विभिन्न संस्करणमा हामीले हेर्दाखेरि। अनि यो प्रतीक्षालाई चाहिँ होइन हिब्रू भाषामा डुमेया भन्छ। के भन्छ? डुमेया है, प्रतीक्षा गर्नु भन्नाले यो भर्स यति गहिरो छ नि प्रियहरू, दाउदले चाहिँ हामीहरूलाई होइन सफलताको रहस्यको बारेमा हामीलाई चाहिँ बताउँदै हुनुहुन्छ यो भर्समा है। अनि जसले चाहिँ एकदमै मौन भएर होइन परमेश्वरको सहायताको, परमेश्वरको एजरको चाहिँ प्रतीक्षा गर्दछ होइन, अनि परमेश्वरको उद्धार, साल्भेसन चाहिँ परमेश्वरबाट आउँदछ भनेर चाहिँ दाउदले भन्न खोज्नु भएको हो है। अनि जसरी पास्टर डेभिड जेम्स, पास्टर डेभिडले चाहिँ भन्दै हुनुहुन्थ्यो अस्ति होइन, हामी अभिषिक्त जनहरूले चाहिँ कहिले पनि शारीरिक लडाइँ चाहिँ लड्दैन, तर मौन भएर है परमेश्वरको हस्तक्षेपलाई चाहिँ उनीहरूले चाहिँ वेट गर्छ, प्रतीक्षा गर्दछ है। अनि यो एकदमै रहस्यको कुरा हो। अनि दाउदले पनि खोज्नु भएको कुरा चाहिँ परमेश्वरको आशा है, अनि परमेश्वरबाट आउने नतिजा, ती सबै कुराहरू चाहिँ दाउदले एकदमै धैर्यतापूर्वक पर्खनु भएको चाहिँ कुरा भन्नुभएको छ। किनभने दाउदलाई एकदमै राम्रोसँग थाहा थियो कि परमेश्वर नै उहाँको पर्खाल हुनुहुन्छ, उहाँको किल्ला हुनुहुन्छ, धरहरा हुनुहुन्छ, तटबन्धन हुनुहुन्छ हैन, एम्ब्याङ्कमेन्ट हुनुहुन्छ, हैन, ऱ्याम्पार्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ दाउदलाई एकदमै राम्ररी थाहा थियो। अनि पर्खँदाखेरि नै, प्रतीक्षा गर्दाखेरि नै सबैभन्दा बढी बल आउँछ भनेर दाउदलाई चाहिँ राम्ररी थाहा थियो। अनि त्यो कुरा चाहिँ उहाँले यो भर्समा चाहिँ गर्दै हुनुहुन्छ, किनभने परमेश्वरमा आशा गर्नेको, हैन, परमेश्वरलाई पर्खनेहरूको बल सधैँ नयाँ हुन्छ भनेर भन्नुभएको छ। अनि यो एकदमै आत्मिक कुरा हो। अनि हामीले पर्खँदाखेरि चाहिँ परमेश्वरबाट चाहिँ हामीलाई चाहिँ उद्धार र मुक्ति आउँदछ। आमेन। यो चाहिँ परमेश्वरबाट आउने कुरा हो, हैन। मानिसहरूले चाहेर, मानिसहरूले पैसा भएर परमेश्वरको उद्धार र मुक्तिलाई चाहिँ कहिले पनि किन्न सक्दैन, हैन। मानिसहरू not able to be purchased भन्छ नि है। हामीसँग जति पैसा भए पनि हामीले परमेश्वरबाट आउने जुन उद्धार छ, जुन मुक्ति छ, त्यसलाई हामीले किन्न सक्दैनौँ। यो चाहिँ नितान्त परमेश्वरको वरदान हो, सित्तैमा आएको वरदान है। अनि एफिसी 2:8 मा पनि हामी हेर्न सक्छौँ, हैन, अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले चाहिँ उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, तर यो त परमेश्वरबाट आएको वरदान हो भनेर भनेको छ। अनि वरदानलाई चाहिँ ग्रिक भाषामा चाहिँ डोरोन भन्छ। के भन्छ? डोरोन है। अनि डोरोन भनेको एउटा उपहार हो, एउटा स्याक्रिफाइस हो, बलिदान हो र एक्सप्रेसन अफ अनर पनि हो है, भनेको सम्मानको अभिव्यक्ति हो। अनि परमेश्वरले हामीलाई दिनुभएको एउटा बलिदान हो, हैन, उद्धार भनेको। अनि यो एउटा उपहार पनि हो, डोरोन हो र हामीलाई दिनुभएको एउटा सम्मान पनि हो। हालेलुया। हुन्छ, यो साल्भेसन बाई गड चाहिँ एकदमै इम्पोर्टेन्ट, यो मुक्ति चाहिँ परमेश्वरबाट नै आउने हो। त्यस कारणले हामीले दुई तीनवटा भर्स हामी हेर्नेछौँ। यशैया 52:7 म हेर्न चाहन्छु। त्यसमा यस्तो लेखिएको छ, कस्तो राम्रो छ कि यो, सुसमाचार प्रचार गर्नेहरूका पाउँ डाँडाहरू हुँदो कति सुन्दर छन्, हैन, जसले शान्तिको घोषणा गर्दछन्, जसले शुभ समाचार ल्याउँछ, जसले उद्धारको घोषणा गर्दछन्, जसले सियोनलाई भन्दछन्, तेरो परमेश्वरले राज्य गर्नुहुन्छ। आमेन है। यहाँ चाहिँ सुसमाचार है, परमेश्वरको गुड न्युज प्रोक्लेम गर्ने कुरा, घोषणा गर्ने कुरा गरिएको छ। अनि त्यो परमेश्वरले गर्नुभएको अद्भुत कार्यहरू घोषणा गर्नेहरूका पाउहरू डाँडाहरू जस्तै सुन्दर हुन्छन् भनेर भनेको छ है। अनि हामी जब खुट्टाको बारेमा सोच्छौँ नि, होइन, खुट्टालाई कसैले पनि सुन्दर भनेर भन्दैन के। प्रायः जसो हामी संसारमा हेर्ने हो भने, होइन, अनुहारलाई नै सुन्दर भन्छ नि त। आहा, कस्तो राम्री केटी, कति राम्री भनेर चाहिँ अनुहारको चाहिँ तारिफ गरिरहेको हुन्छ, होइन। तर परमेश्वरको राज्यमा ठिक विपरीत के को तारिफ गरिरहेको छ त? खुट्टाहरूको, होइन। अब खुट्टाहरूको बारेमा सोच्दाखेरि कहिलेकाहीँ मानिसहरू खुट्टाहरू कस्तो गनाउने गर्छ, होइन। अब त्यो हामी कतिजनालाई अनुभव होला, कतिजना खुट्टाहरू गनाउने हुन्छ, होइन। तर परमेश्वरले चाहिँ परमेश्वरको राज्यमा चाहिँ खुट्टाहरू कति सुन्दर छन् भनेर भन्नुभएको छ, होइन। अनि खुट्टाहरू छ नि आफैमा सुन्दर हुँदैन के, होइन। त्यसले गर्ने जुन काम छ नि है, त्यसले खुट्टालाई चाहिँ सुन्दर बनाउँदछ के परमेश्वरको राज्यमा है। परमेश्वरले जुन खुट्टाहरूले जे काम गर्छ नि, त्यो कामले चाहिँ खुट्टालाई चाहिँ सुन्दर है, एकदमै राम्रो बनाउँछ। अनि पहिला पहिलाको समयमा हामी यशैयाको बेलामा हामी हेऱ्यौँ भने, होइन, अब त्यतिखेर समाचार वाहकहरूले अब त्यो समाचारहरू लिएर यता र उता दौडिनु पर्ने है, किनभने त्यति बेर इन्टरनेटको सुविधा थिएन, फोनको सुविधा थिएन, होइन। अब हाम्रो समयमा पनि हामी बचपनमा चाहिँ अब हुलाकीहरूको हामी चिठीहरू प्राप्त गर्थ्यौँ, होइन, हामीलाई कतिको याद छ। अब त्यतिखेर त अझ यशैयाको पालामा त मानिसहरू जुत्ता पनि नलाउने, होइन, स्यान्डल पनि नहुने, विदाउट सुज, होइन, खुट्टामा जुत्ता नभइकन यत्तिकै दौडिनु पर्ने समाचार लिएर, होइन। अनि सोच्नुहोस्, अब जुत्ता नलाइकन हिँड्दाखेरि खुट्टा कति फोहोर हुन्छ, डर्टी हुन्छ, होइन। अनि त्यो धुलोहरू लागेको हुन्छ, अनि कति ठाउँमा चोटपटक लागेर रगतहरू बगेको हुन्छ, खुट्टाहरू यस्तो राम्रो हुँदैन, होइन। तर त्यो समाचार वाहकले, त्यो मेसेन्जरले, होइन, सन्देश वाहकले जुन समाचार बोकेको हुन्छ नि, एउटा शुभ समाचार, सुसमाचार भन्छ, होइन। अनि त्यो चाहिँ जसले प्राप्त गर्छ नि, त्यो प्राप्त गर्नेहरूको लागि चाहिँ त्यो खुट्टा चाहिँ एकदमै अद्भुत हुन्छ भनेर भनेको छ यशैयाले है, एकदमै अद्भुत हुन्छ। अनि त्यस कारणले चाहिँ परमेश्वरले भन्नुभएको छ यो अगमवक्ता यशैयाद्वारा चाहिँ, यो सुसमाचार दिनेहरूका खुट्टाहरू कति सुन्दर छन्, किनभने उनीहरूले शान्तिको सुसमाचार ल्याउँछ, शान्तिको घोषणा गर्छ, भनेर भनिएको छ। अनि यो गुड न्युज चाहिँ किन यति धेरै इम्पोर्टेन्ट दिएको छ भने परमेश्वरले हामीलाई सुसमाचार घोषणा गर्नको लागि, परमेश्वरको आश्चर्य कर्महरू घोषणा गर्नको लागि नै हामीलाई चाहिँ उहाँले छान्नु भएको, चुन्नु भएको है। आमेन। म यसमा एउटा सानो गवाही भन्न चाहन्छु है। यो मैले मण्डलीमा पनि भन्छु अनि अरू व्यक्तिहरूलाई पनि सुनाउँछु, एकदमै राम्रो छ। सानोमा रोमिकहरू सानो सानो हुँदाखेरि रोमिकको सबै साथीहरू हाम्रो घरमा आउँथ्यो कि मेरो छोराको। अनि उनीहरू चाहिँ, हामी चाहिँ अब किर्तिपुरमा बस्ने भएको भएर हामी टियु ग्राउन्डमा चाहिँ उनीहरू क्रिकेट खेल्न जाने भनेर सबजना भेला हुने कि। अनि यसो हेऱ्यो, अब बच्चाहरू मात्रै कसरी पठाउने होइन, अनि गार्जियन पनि सँगै जानु पर्यो भनेर चाहिँ म चाहिँ मेरो छोराको सबै साथीहरू बटुलेर चाहिँ टियु ग्राउन्डमा चाहिँ हामी जान्थ्यौँ है। अनि त्यहाँ हामी एक दिन क्रिकेट खेल्नलाई गएको थियौँ है। अनि त्यो खेल्दा खेल्दै ठुलो पानी पर्यो कि, एकदमै ठुलो पानी पर्यो होइन। अनि हामी क्रस the road चाहिँ, रोड क्रस गरेर चाहिँ एउटा सानो यात्रु प्रतीक्षालय छ, सेड छ त्यहाँ, टिनको पाटा जस्तो राखिएको छ। अनि हामी सबैजना गुटुटुटुटु हामी त्यहाँ गयौँ। अनि त्यहाँ जाँदाखेरि चाहिँ एउटा आमा चाहिँ एउटा नाङ्लोमा पानीहरू अनि बदामहरू, चक्लेटहरू बेचेर बसिराख्नु भएको थियो, एकदमै वृद्ध आमा। अनि मैले उहाँलाई देखेपछि अनि एकदमै वृद्ध हुनुहुन्छ, अनि मलाई कस्तो क्युरियोसिटी, एकदमै उत्सुक भएँ कि। अनि मैले सोधेँ उहाँलाई, आमा तपाईँ यति यस्तो उमेरमा तपाईँ किन यस्तो व्यापार गरेर बस्नुभएको भनेर भन्दाखेरि अनि त्यो आमा एकदमै दुखी भएर अनि उहाँले के भन्नुभयो भने, मेरो छोराछोरीहरूले मलाई सबै छोडेर गयो अनि म एक्लो छु, अनि मेरो पेट पाल्नको लागि चाहिँ मैले यो नाङ्लोको व्यापार गरेको हो भनेर भन्नुभयो क्या आमाले। अनि त्यो सुनेपछि होइन मलाई पवित्र आत्माद्वारा चाहिँ यीशुको बारेमा बताउनलाई चाहिँ मलाई अगुवाई गर्नुभयो होइन। अनि मैले त्यो बदाम बेच्ने आमालाई यीशुको बारेमा मैले कसरी यीशुलाई पाएँ, म कसरी एउटा कट्टर हिन्दूबाट चाहिँ इसाई कसरी भएँ भनेर चाहिँ मैले उहाँलाई बताउन सुरु गरेँ। अनि मैले उहाँलाई सबै कुराहरू बताएँ होइन। अनि बताइसकेपछि अनि मेरो फेरि गवाही एकदमै शक्तिशाली छ, एकदमै अद्भुत छ, कसैले नसुनेको त्यस्तो टाइपको छ। अनि यो म पास्टर डेभिड दाजुले मलाई अनुमति दिनुभयो भने म आफ्नो गवाही अर्को हप्ता म बाँड्न चाहन्छु, म उहाँबाट अनुमति चाहन्छु। अनि यो एकदमै अद्भुत र शक्तिशाली छ। अनि त्यो आमाले चाहिँ त्यो सुन्दै गर्नुभयो अनि मेरो गवाही सकियो, अनि लगभग पानी पनि रोकियो। अनि त्यो गवाही सकिने बित्तिकै त्यहाँ दुई चारजना मानिसहरू थियो जसलाई मैले नोटिस गरेको थिएन। अनि त्यसबाट एकजना मानिस चाहिँ उठेर आउनुभयो अनि उहाँ मेरो नजिक आएर चाहिँ उहाँले आफ्नो परिचय दिनुभयो। उहाँ चाहिँ टियुमा चाहिँ लेक्चरर हुनुहुँदो रहेछ होइन। अनि उहाँ लेक्चरर हुनुहुँदो रहेछ। अनि उहाँले सोध्नुभयो, म्याम तपाईँ चाहिँ होस्टेलको वार्डेन हो भनेर सोध्नुभयो। अनि मैले होइन भनेर भनेँ। अनि स्कुलको टिचर हो भनेर भन्नुभयो। अनि होइन, म कोही पनि होइन, यो रोमिक जुन छ मेरो छोरा हो, अनि उसको सबै साथीहरू आउँछ, अनि टियुमा गार्डनमा अब एक्लै पठाउन डर भएको भएर म एज अ गार्जियन आएको हुँ भनेर मैले उहाँलाई भनेँ। अनि उहाँले एउटा यस्तो गहिरो कुरा गर्नुभयो होइन, अनि त्यो कुराले मेरो हृदय एकदमै छोयो अनि आजसम्म पनि मलाई त्यो कुराले एकदमै शक्ति दिन्छ। उहाँले चाहिँ एउटा के सेन्टेन्स, एउटा वाक्य चाहिँ के बोल्नुभयो भने, म्याम तपाईँले जुन प्रकारले आफ्नो जीवनको बारेमा आफ्नो गवाही भन्दै हुनुहुन्थ्यो अनि त्यो चाहिँ म सुरुदेखि सुन्दै थिएँ तपाईँलाई, तपाईँले चाहिँ आमालाई भन्दै हुनुहुन्थ्यो, मैले त्यो सुन्दै थिएँ होइन। तपाईँले भन्नुभएको कुरा मैले सुनिसकेपछि म एउटा कुरा के भन्न चाहन्छु भने तपाईँले यसै प्रकारले आफ्नो गवाही तपाईँले जहाँ जाँदा पनि बाँड्दै जानुभयो भने यो संसारमा अरू धर्म मान्ने मानिसहरू चाहिँ बाँकी हुने छैन, सबैजनाले चाहिँ येशूलाई पछ्याउनेछ। हालेलुया। बाफरे, मलाई त यति शक्ति पायो उहाँको त्यो कुराले होइन। उहाँ त यति प्रभावित हुनुभयो, ओहो तपाईँको गवाही त कस्तो अद्भुत रहेछ, शक्तिशाली रहेछ, तपाईँले यही प्रकारले बाँड्दै जानुभयो भने चाहिँ यो संसारमा अरू धर्म मान्ने मानिसहरू चाहिँ बाँकी हुने छैन र सबैले येशूलाई पछ्याउनेछ भनेर भन्नुभयो है। अनि मलाई एकदमै यो कुराले एकदमै प्रेरित गर्छ होइन। अनि यो कुरा चाहिँ म यो सुसमाचारमा जोड्न चाहन्छु। अनि त्यतिखेर त्यो सुन्ने जो व्यक्ति थियो उनीहरूको लागि मेरो खुट्टा चाहिँ सुन्दर थियो मेरो चेहराभन्दा है। हालेलुया है। अनि त्यो एकदमै हामीलाई चाहिँ त्यही कुराको लागि परमेश्वरले चाहिँ अनोइन्ट गर्नुभएको, अभिषेक गर्नुभएको है, ताकि हामी जहाँ जान्छौँ परमेश्वरको सुसमाचार चाहिँ हामी बाँड्न सकौँ। हालेलुया। अनि अर्को एउटा बाइबल भर्स पनि म हेर्न चाहन्छु। यो परमेश्वरद्वारा आएको मुक्ति, यो उहाँबाट आएको उपहार होइन, एउटा एक्सप्रेसन अफ अनर भएको भएर अर्को एउटा भर्स पनि म पढ्न चाहन्छु। यशैया 49:6 है, 49:6 मा यस्तो लेखिएको छ। उहाँले भन्नुभयो, पृथ्वीको पल्लो छेउसम्म तैँले मेरो उद्धार, साल्भेसन, येशुवा पुर्याओस् भनी अन्य जातिहरूका एउटा ज्योति पनि म तँलाई बनाउनेछु। आमेन है। अब हाम्रो जिम्मेवारी चाहिँ के हो भने पृथ्वीको पल्लो छेउसम्म, अन्तिम भागसम्म चाहिँ हामीले चाहिँ परमेश्वरले दिनुभएको येशुवालाई, साल्भेसनलाई, सोटेरियालाई, डेलिभरेन्सलाई चाहिँ हामीले चाहिँ के गर्नु पर्यो? पुर्याउनु पर्यो है। अनि यही भर्स चाहिँ हामीले प्रेरितको पुस्तक है, नयाँ करारमा 13:47 मा पनि हामी यो कुरा हेर्न सक्छौँ है। अनि एउटा एकदमै महत्त्वपूर्ण कुरा म तपाईँहरूलाई के बाँड्न चाहन्छु भने, परमेश्वरलाई महिमा भएको होस्, परमेश्वरको जुन अगापे प्रेम छ नि है, यो हरेक पापीले चाहिँ चाखोस् भन्ने परमेश्वर चाहनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर यति अद्भुत हुनुहुन्छ है, उहाँको प्रेम चाहिँ हरेक पापीले चाहिँ चाखोस् भन्ने उहाँ चाहिँ चाहनुहुन्छ है। किनभने हामी आमाको गर्भमा हुँदाखेरि नै हामी पापमय स्वभाव भएर जन्मेको, सबैजना हामी पापी छौँ होइन। तर परमेश्वरले चाहिँ, परमेश्वरको प्रेम जुन छ त्यो चाहिँ एकदमै समावेशी छ है, सबैलाई उहाँले समेट्नुहुन्छ, हरेक जातिलाई, हरेक वर्गलाई, हरेक भाषालाई चाहिँ उहाँले चाहिँ समेट्नुहुन्छ है। अनि त्यस कारणले चाहिँ आज हामीलाई एउटा महान आज्ञा परमेश्वरले दिनुभएको छ, एउटा ग्रेट कमिसन परमेश्वरले हामीलाई दिनुभएको छ। पृथ्वीको पल्लो छेउसम्म गएर तिमीले चाहिँ के गर त, मेरो उद्धारको बारेमा तिमीहरूले बताऊ हैन। अनि म तिमीलाई चाहिँ प्रत्येक जातिहरूको अगाडि चाहिँ तिमीलाई एउटा ज्योति, तिमीलाई एउटा ब्राइट लाइट तिमीलाई बनाउने छु हैन। अनि हामीले चाहिँ गर्नुपर्ने काम चाहिँ डिसाइपलसिप, चेला बनाउनुपर्छ, हामीले चेलालाई निर्माण गर्नुपर्छ है। अनि पिता पुत्र पवित्र आत्माको नाममा चाहिँ हामीले मत्तीको पुस्तक 28:19 मा भने जस्तै चाहिँ हामीले चाहिँ 32 मा पनि दिनुपर्छ। अब यो भन्दै गर्दाखेरि यशैयाको हामी शीर्षकमा हेऱ्यौँ भने परमेश्वरको दास भनेर भनेको छ है। अनि एउटा कन्फेसन हो है। अनि अब यतिखेर चाहिँ यशैया एकदमै भनौँ न अब एउटा निराश हुनुभएको, असफलता पाएको जस्तै यशैयालाई चाहिँ फिल गरेर महसुस गरिराख्नु भएको थियो होइन। अब उहाँले यशैयाले भन्दै हुनुहुन्थ्यो, मैले केही पनि अभिप्राय नराखेर मैले यति धेरै परिश्रम गरेँ होइन, तर मैले गरेको परिश्रम चाहिँ एकदमै व्यर्थमा, एकदमै शून्यतामा मैले चाहिँ आफ्नो बल खर्च गरेको जस्तो मलाई महसुस भइरहेको छ भनेर भन्नुभएको छ यशैयाले है। मेरो हृदय कस्तो टच हुन्छ कि है, हामीले पनि कति मेहनत गर्छौँ है, एकदम भनौँ न मानिसहरूले मलाई खुट्टा दुखिरहेको छ प्रार्थना गरिदिनु, ढाड दुखिरहेको छ भन्छ है। हाम्रो पनि कतिपय समयहरू हाम्रो शारीरिक पीडाहरू हामीलाई भइरहन्छ प्रियहरू है। मेरो श्रीमानले मलाई भन्नुहुन्छ, भर्खरसम्म कस्तो बिरामी छु भनेर भन्दै थिइस्, अहिले फेरि वचन बोल्नलाई तयार भइस भनेर भन्नुहुन्छ होइन। अनि हाम्रो खुट्टा दुखे पनि, ढाड दुखे पनि, ज्वरो आए पनि होइन, हाम्रो चाहिँ मुख चाहिँ, हाम्रो जिब्रो चाहिँ दुख्दैन नि त होइन। अनि हामीले चाहिँ वचन चाहिँ प्रचार गर्नुपर्छ है। हालेलुया। अनि त्यो चाहिँ बोल्नलाई चाहिँ हामी रोकिनु हुँदैन, परमेश्वरको वचन चाहिँ हामीले घोषणा गर्नुपर्छ। अनि यहाँ अब यशैया अगमवक्ताले भन्नुभएको छ होइन, मैले गरेको प्रयासहरू होइन एकदमै व्यर्थमा, एकदमै शून्यतामा मेरो बलहरू खर्च भएको जस्तै छ भनेर भन्दै गर्दाखेरि मैले गरेको कार्यहरू चाहिँ असफल हुँदैछ कि भनेर त्यस्तो कुराहरू गर्नुभएको छ। अनि हामी सेवकाईमा हुँदाखेरि होइन हामीलाई पनि त्यस्तै लाग्न सक्छ, हामीले खर्च गरेको बल त्यत्तिकै व्यर्थ गएको हो कि, शून्यता गएको हो कि, केही नतिजा आइरहेको छैन, कोही व्यक्ति आइरहेको छैन, मण्डलीमा नयाँ व्यक्तिहरू थपिएको छैन, त्यस्तो महसुस हुन सक्छ हामीलाई होइन। अनि परमेश्वरले त्यति बेला चाहिँ यशैयालाई दिनुभएको उत्साहको हो यो है, यो यशैयालाई दिनुभएको उत्साह हो कि तिमी चाहिँ रिजल्ट ओरिएन्टेड नहौ होइन। परमेश्वरले चाहिँ कहिले पनि रिजल्ट ओरिएन्टेड पिपुलहरूलाई हेर्नुहुन्न। तिमीहरूले कस्तो परिणाम दिइरहेको छौ, कस्तो नतिजा दिइरहेको छौ, परमेश्वरले कहिले पनि हेर्नुहुन्न। तर परमेश्वरले हेर्ने भनेको चाहिँ हाम्रो विश्वासयोग्यता हो। हालेलुया। हामी कति विश्वासयोग्य भएर, कति इमान्दार भएर चाहिँ हामीले चाहिँ हाम्रो कामहरू चाहिँ होइन, सेवाकाईको कामहरू गरिरहेका छौँ, त्यो चाहिँ परमेश्वरले हेर्नुहुन्छ। हालेलुया। म एउटा आज अर्को एउटा गवाई पनि भन्न चाहन्छु, कस्तो राम्रो छ कि यो। मैले जब 2071 सालमा होइन मैले त्रिभुवन विश्वविद्यालय जोइन गरेँ, अनि मेरो शाखामा चाहिँ एकजना होइन कान पनि नसुन्ने अनि बोल्न पनि नसक्ने दाई चाहिँ हुनुहुन्थ्यो, कार्यालय सहयोगी है, उहाँको नाम आशाकाजी हो। अनि उहाँ हुनुहुन्थ्यो। अनि उहाँलाई मैले के भएको भनेर सोद्धाखेरि अब उहाँले बोलेको पनि नबुझिने कि, आ आ आ गर्ने अनि नबुझिने होइन। अनि उहाँलाई चाहिँ अब अरूहरूलाई सोद्धाखेरि चाहिँ उहाँलाई सानोमा चाहिँ टाइफाइड भयो भनेर अब यो मर्यो भनेर बाहिर राखेको मान्छे पछि चाहिँ जीवित हुनुभएको रहेछ कि। अनि त्यसकारण त्यो टाइफाइडले गरेर चाहिँ उहाँको कान पनि नसुन्ने अनि बोल्न पनि नसक्ने हुनुभएको रहेछ। तर उहाँ एकदमै बुद्धिमान के, एकदमै बुद्धि भएको मानिस। हामीले हाम्रो यो फाइल कहाँ छ भन्यो भने उहाँले जहाँबाट पनि खोजेर ल्याएर हामीलाई दिने कि। अनि उहाँले चाहिँ सधैँभरि उहाँसँग बस्दा बस्दै होइन, 3 वर्ष 4 वर्ष 5 वर्ष बस्दा बस्दै उहाँले अँ अँ उ उ गरेको पनि मैले चाहिँ बुझ्न थालेको थिएँ उहाँको भाषा होइन। अनि सजिताले त कस्तो बुझ्छ आशा काजी दाइले के भनेको भनेर भन्थ्यो है। अनि उहाँलाई चाहिँ एकदमै अब मैले सुसमाचार परमेश्वरले गर्नुभएको अद्भुत कार्यहरू मेरो गवाई कसरी बाँड्ने होइन, मलाई एकदमै चिन्ता हुन्थ्यो। अनि उहाँले चाहिँ के भन्नुभयो भने समय बित्दै जाँदाखेरि तिम्रो मलाई सबै कुरा मनपर्छ होइन, तिम्रो व्यवहार मनपर्छ, तिम्रो बोली वचन, तिमी माया गर्ने सबै कुरा मनपर्छ, तर एउटै कुरा तिम्रो मन पर्दैन भनेर भन्नुभयो। अनि मैले के कुरा भन्दाखेरि तिमी इसाई भएको चाहिँ मलाई मन पर्दैन भनेर भन्नुहुन्थ्यो कि, तिमी क्रिस्चियन भएको चाहिँ मलाई मन पर्दैन भनेर नाक खुम्चाउने कि। अनि उहाँले त्यसो भन्दै गर्दाखेरि पनि उहाँलाई मैले एकदमै प्रेम अनि परमेश्वरको प्रेमबाट परिचालित भएर चाहिँ मैले उहाँलाई चाहिँ एकदमै प्रेम दया देखाउने होइन, एकदमै माया गर्ने उहाँलाई। अनि एक दिन चाहिँ के भयो भने उहाँको चाहिँ एकदमै ढाड दुख्न थाल्यो। अनि त्यो ढाड दुखाइ चाहिँ धेरै दिनसम्म रह्यो कि, 5-6 महिनासम्म उहाँको रह्यो। उहाँ कति डक्टरहरूकोमा जानुभयो, भिडियो एक्सरे गर्नुभयो, के के गर्नुभयो, उहाँको निको भएन। अनि जहिले पनि मलाई दुख्यो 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 भनेर भन्ने। अनि एक दिन चाहिँ उहाँ अचानक आएर चाहिँ मेरो अगाडि चाहिँ उहाँ निहुरिनु भयो। अनि मैले त के गर्ला अनि के भयो दाइ भने, अनि मेरो लागि चाहिँ प्रार्थना गरिदेऊ भन्नुभयो। हालेलुया, मेरो लागि प्रार्थना गरिदेऊ तिम्रो येशूसँग भनेर भन्नुभयो होइन। अनि मैले उहाँको लागि चाहिँ प्रार्थना गरिदिएँ है, मैले उहाँको लागि प्रार्थना गरिदिएँ अनि उहाँ निको हुनुभयो। हालेलुया, प्रेज the lord है। अनि परमेश्वरले चाहिँ होइन एउटा बोल्न नसक्ने, एउटा कान नसुन्ने व्यक्तिहरूलाई पनि यो उद्धार र मुक्ति चाहिँ परमेश्वरबाट आउने हो कि, हामीले चाहिँ आफ्नो पार्टको काम मात्र गर्ने हो होइन, हामीले कसैलाई पनि मुक्ति दिन सक्दैनौँ, यो परमेश्वरबाट आउने हो र उहाँले नै आफ्नो समयमा चाहिँ दिनुहुन्छ उद्धार र मुक्ति होइन। अनि एउटा कान नसुन्ने अनि एउटा बोल्न नसक्ने व्यक्तिलाई पनि होइन परमेश्वरले चाहिँ अब यो मुक्तिमा चाहिँ डोर्याउनु भएको हामी देख्न सक्छौँ है। अनि त्यसै गरेर म अर्को एउटा पनि गवाही भन्न चाहन्छु। आज धेरै गवाहीहरू मेरो मनमा आइरहेको थियो अनि मलाई लाग्यो कि मैले चाहिँ यो सबै कुराहरू सेयर गर्नुपर्छ। अनि मैले जब प्रभुमा बत्तिस्मा लिएँ होइन, मेरो बुवा जुन हुनुहुन्छ 70 वर्षको हुनुहुन्थ्यो है, 70 वर्ष हेर्नुहोस् त। अनि उहाँ एकदमै अब एकदमै हिन्दू धर्ममा एकदमै डुबेको मानिस हुनुहुन्छ होइन। अनि मम्मीले पूजापाठ गर्ने उहाँलाई एकदमै मनपर्ने। अनि तर मैले बत्तिस्मा लिइसकेपछि रोमिक र म जहिले पनि माइतीमा जाने होइन। अनि गएपछि अनि मैले चाहिँ बाइबलको स्टोरीहरू भन्ने कि घटनाहरू, प्रत्येक कुराहरू मैले बाइबलबाट ड्याडीलाई बताइराख्ने कि कथा जस्तै गरेर। अनि ड्याडी सुनिराख्नुहुन्थ्यो। अनि रोमिकले चाहिँ वर्सिप गर्ने। अनि जब रोमिकले वर्सिप गर्नुहुन्छ अनि ड्याडी चाहिँ कस्तो रुने के, एकदमै रुने होइन। तर अनि पछि ड्याडीलाई चाहिँ अब 10 वर्षपछि उहाँलाई पार्किन्सन भयो होइन। पार्किन्सनको रोग चाहिँ यस्तो रोग होइन, एकदमै मानिसहरू एकदमै स्लो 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 हुँदै जाने, हुँदा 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 ड्याडी बोल्नै छाड्नु भयो, बोल्नै सक्नु भएन, केही कुरा निल्न सक्नु भएन उहाँले होइन। अनि मैले ड्याडी अब त येशूलाई विश्वास गर्नुहोस् भन्दाखेरि नचाहिने कुरा नगर भनेर त्यति चाहिँ भन्ने, म्वाःमरु खँ ल्हाये मते भन्ने कि नेवारीमा है, नचाहिने कुरा त मसँग नगर भनेर चाहिँ त्यति चाहिँ भन्ने कि ड्याडीले। अनि यत्रो वर्ष भइसक्यो ड्याडी, 80 वर्ष भइसक्यो, ड्याडीले कसरी उद्धार र मुक्ति पाउँछ भनेर हामीले एकदमै रुने कि परमेश्वरमा है। जहिले पनि जाने कि बाइबलको स्टोरी भन्ने कि वर्सिप गर्ने होइन, कि आराधना गर्ने, अनि त्यही काम हुन्थ्यो। अनि पछिल्लो समयमा चाहिँ हामी चाहिँ ड्याडी बित्नुभन्दा होइन केही दिन अगाडि चाहिँ हामी गएको थियौँ। अनि त्यो दिनमा हामी गिटार पनि लगेनौँ, वर्सिप पनि गरेनौँ, अनि बाइबलबाट पनि केही भन्न मन लागेन, उद्धार र मुक्ति पाउँदै नपाउने रहेछ भनेर हामी चुप लाएर बसिरहेको थियौँ। अनि मेरो बुवा त एकैचोटि येशू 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 गरेर चारचोटि येशूको नाम लिनुभयो, बोल्नै नसक्ने मान्छेले चारचोटि कि। अनि हामी त छक्क पऱ्यो, रोमिक पनि ट्वाँ पऱ्यो होइन, हामी त छक्क परेर बुवालाई हेऱ्यौँ होइन। अनि भन्छ नि है, येशू नाउँ लिने हरेकको उद्धार हुन्छ है। अब परिवारले त जान्नु भएन, उहाँले बोल्न सक्नु भएन होइन, उहाँलाई चाहिँ जलाइयो होइन, सबै हिन्दू धर्मबाट नै सबै दाह संस्कारहरू गरियो। तर रोमिक र मलाई मात्र थाहा छ कि उहाँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको छ। हालेलुया।
येशू ख्रीष्टलाई एउटा बोल्नै नसक्ने मान्छे होइन, यति वृद्ध भइसक्नु भएको, रोग लागिसकेको अस्वस्थ मान्छेले पनि होइन येशूको नाउँ लिनुभयो। अनि यो मुक्ति चाहिँ परमेश्वरबाट आएको, उहाँको टाइममा, उहाँको समयमा आउँदछ। हामीले चाहिँ गर्ने भनेको एकदमै विश्वासयोग्य भएर हामीले चाहिँ एकदमै उहाँको आज्ञा पालना गर्ने। अनि यो मुक्ति चाहिँ अनन्तसम्मको लागि हो, इटर्नल हो होइन, एभरलास्टिङ हो भन्ने कुरा चाहिँ हामीले त्यहाँबाट चाहिँ थाहा पायौँ। अनि यो कुरा म तपाईँहरूलाई पनि एकदमै बाँड्न चाहन्छु उत्साहको साथ। मेरोमा लाइन गएको छ, हुन्छ, हामी लास्टमा पुगिसकेको छौँ। डीमा हामी हेऱ्यौँ भने भिक्ट्री मात्रै छ त्यसमा होइन, तर हामीले त्यो गहिरो रूपमा बुझ्यौँ भने चाहिँ चौथोमा चाहिँ beautify the meek with victory भनेको छ। भनेको नम्रहरूलाई चाहिँ विजयद्वारा चाहिँ सुन्दर बनाउनुहुन्छ। हालेलुया। उहाँको साल्भेसन, उहाँको मुक्ति भनेको चाहिँ नम्रहरूलाई है उहाँले विजयद्वारा चाहिँ सुन्दर बनाउनुहुन्छ। यसको लागि म भजन सङ्ग्रह 149 को 4 म पढ्न चाहन्छु। त्यसमा यस्तो लेखिएको छ, किनकि परमप्रभु आफ्नो प्रजासँग प्रसन्न हुनुहुन्छ, नम्रहरूलाई उद्धारको मुकुट उहाँले पहिराइदिनुहुन्छ। आमेन है। यदि तपाईँले उद्धारको मुकुट लगाउन चाहनुहुन्छ भने है, हामीले चाहिँ के हुनुपर्छ भन्दा नम्र हुनुपर्छ। बाइबलले भनेको छ नम्रहरूलाई परमेश्वरले बुद्धि दिनुहुन्छ, ज्ञान दिनुहुन्छ है। अनि तपाईँलाई थाहा छ God is very excited to give victory. हामीलाई विजय दिनलाई परमेश्वर एकदमै एक्साइटेड हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ है। तर त्योभन्दा अगाडि हामी चाहिँ नम्र हुनुपर्छ। हालेलुया, नम्र हुनुपर्छ। अनि जसरी हाम्रो छोराछोरीहरूले केही गर्दाखेरि हामी एकदमै प्रसन्न हुन्छौँ, उनीहरू यहाँ आइदिँदाखेरि होइन, हामी सँगै सँगै उभिदिँदाखेरि। अब मेरो त छोरो मेरो लागि त अब बेस्ट फ्रेन्ड हो, एकदमै असल साथी। हामी सबै मलाई चाहिने आत्मिकी परामर्शहरू पनि म मेरो छोराबाट लिन्छु है, अनि उसलाई पनि चाहिने गाइडेन्सहरू म दिन्छु, मार्गनिर्देशनहरू। अनि हाम्रो बिचमा एकदमै त्यो बाउन्ड छ, एकदमै राम्रो होइन, घनिष्ठ छ। अनि जसरी हामी छोराछोरीहरूलाई एकदमै हेरेर डिलाइटेड हुन्छौँ, खुसी हुन्छौँ होइन, अनि परमेश्वर पनि हामीलाई हेरेर चाहिँ त्यसै गरी प्रसन्न हुनुहुन्छ है। हामीले गरेको कामहरू, हाम्रो फेथफुलनेस होइन, हामी एकदमै विश्वासयोग्य भएको, सानो सानो कुरामा पनि विश्वासयोग्य भएको, हामी इमान्दार भएको, परमेश्वर एकदमै खुसी हुनुहुन्छ। अनि नम्रहरूलाई उहाँले चाहिँ विजयको मुकुट लगाइदिन चाहनुहुन्छ होइन। अनि यो मुक्ति र उद्धार भनेको केवल छुटकारा मात्र होइन, तर विजय पनि हो है। अनि म चाहिँ अब मण्डलीमा तपाईँहरूले सोच्नु होला म चाहिँ लिडर होला, के होला के होला भनेर, तर होइन प्रियहरू, म चाहिँ मण्डलीमा एउटा साधारण विश्वासी हो, साधारण विश्वासी मात्रै हो होइन। तर परमेश्वरले आज मलाई यति धेरै आदर र सम्मान दिनुभएको छ। यो आदर र सम्मान चाहिँ साल्भेसनबाट आएको है। एउटा भनौँ न यति धेरै डक्टर जस्तो मान्छे है, पास्टर रोबर्टको कुरा गर्न चाहन्छु। उहाँ डक्टर हुनुहुन्छ अनि उहाँ सेवाकाईमा सायद 30 दशकभन्दा पनि बढी सेवाकाई गरिसक्नुभयो होला होइन। तर उहाँले चाहिँ मैले मनमा नै तपाईँलाई गुरु मानेको छु भनेर भन्नुभएको छ। हालेलुया। अनि यो मेरो लागि एकदमै सम्मान र इज्जतको कुरा हो होइन। यत्रो पास्टरले होइन म एउटा साधारण विश्वासीलाई गुरु मान्नुपर्ने कुरा के छ होइन, त्यस्तो छैन नि त। तर मैले आज मेरो जीवनमा जति पनि सम्मान, जति पनि आदर मैले पाएको छु होइन, त्यो चाहिँ गस्पेलबाट पाएको छु, सुसमाचारबाट पाएको छु। भिक्ट्री मैले विजय पाएको छु नि, त्यो चाहिँ नम्र भएर नै पाएको छु है। ज्ञान बुद्धि पाएको छु अनि त्यो पनि नम्र भएर। अनि परमेश्वरले आज हामीलाई उच्च स्थानमा राख्नु भएको छ है। अनि परमेश्वरले आफ्नो दासहरूलाई, सर्भेन्टहरूलाई एकदमै समृद्धि दिनुहुन्छ, भिक्ट्री दिनुहुन्छ, विजय दिनुहुन्छ है। तपाईँहरूलाई थाहा छ मैले मेरो जीवनमा होइन धेरै युद्धहरू लडेँ, मेरो आत्मिक युद्धहरू धेरै छ मण्डलीमा पनि होइन। मैले धेरै युद्धहरू मैले घुँडा टेकेर लडेको छु है। हाम्रो मण्डलीमा यस्तो यस्तो समय आएको थियो होइन, तपाईँहरूलाई म थोरै भन्न चाहन्छु। यस्तो समय आएको थियो होइन, त्यतिखेर चाहिँ म राति जतिखेर मलाई बिउजन्छ होइन, म जतिखेर बिउजन्थेँ म बाहिर आएर घुँडा टेकेर प्रार्थना गर्थेँ होइन, घन्टौँ घन्टा बित्थ्यो। जब म सुत्न जान्थेँ होइन, मेरो हस्बेन्ड तर्सिनुहुन्थ्यो कि म बरफ जस्तै भइसक्थेँ। अनि धेरै धेरै विजय दिनुभयो परमेश्वरले नम्र भएर। अनि त्यस पछाडि घुँडा टेकेर So Romik knows me well है, रोमिकलाई थाहा छ his mother is a prayer warrior. आज म प्रार्थनाको योद्धा हो। मलाई यो मण्डलीको लागि पनि एकदम फिक्री हुन्छ। म प्रार्थना गर्छु। बाहिर बिहान उठेर काग पनि नकराएको बेलामा, चरा पनि नकराएको बेलामा है, कुनै पनि पशु पक्षीहरू नउठेको बेलामा के तपाईँले परमेश्वरको आवाजलाई सुन्नुहुन्छ? परमेश्वरले हामीलाई बिहान सबेरै जगाउनुहुन्छ, झिझो नमान्नुहोस्। कतिपय हाम्रो स्वास्थ्यले हामीलाई साथ दिइरहेको हुँदैन, तर हामी बिहान सबेरै जागेर है एउटा चराचुरुङ्गीको पनि आवाज नसुनेर के हामी परमेश्वरको आवाजलाई सुन्न सक्छौँ आज? हाम्रो निम्ति चुनौती हो है। म चाहिँ सुन्छु, किनभने उहाँले मलाई शिष्यको रूपमा बोलाउनु भएको छ। अनि मैले धेरै युद्धहरू मैले घुँडा टेकेर जितेको छु है। हामीले जितेका छौँ भनौँ हामी, रोमिक र मैले। अनि हामी त्यो परमेश्वरले गर्नुभएको, त्यो दिनुभएको विजय यस्तो अद्भुत प्रकारले आउँछ नि प्रियहरू, सोच्दै नसोचेको कुरा हुने कि, अनि परमेश्वरले हामीलाई विजय दिने कि। अनि हामी साँच्चै नै अभिषिक्त जनहरूले होइन, कति ठाउँमा, म त त्रिभुवन विश्वविद्यालयमा काम गरेको भएर अधिराज्यभरिको क्याम्पसहरूसँग मेरो चाहिँ सम्पर्क छ होइन। मैले एक कल फोन गरेँ भने मैले जे पनि गर्न सक्छु कि होइन, मान्छेहरूलाई हटाउने राख्ने सबै कामहरू गर्न सक्छु, तर मैले आफ्नो शक्ति कहिले पनि प्रयोग गर्दिनँ कि। मैले जबदेखि बुझेको छु, परमेश्वरलाई चिनेको छु होइन, आफ्नो शक्ति होइन, अभिषिक्त जनले आफ्नो शारीरिक शक्ति कहिले पनि प्रयोग गर्दैन कि। पास्टर डेभिड जेम्सले भन्दै हुनुहुन्थ्यो, अनि मेरो हृदय यस्तो भिजेको थियो, यस्तो भिजेको थियो होइन। हामीले त्यो गर्न सक्छौँ, हामीलाई कति धेरै त्यो आउँछ कि त्यो गरिदियो, यो गरिदियो, त्यो गरिदियो भनेर होइन, तर हामी घुँडा टेकेर प्रार्थना गरौँ होइन, परमेश्वरले अमेजिङ अमेजिङ तरिकाले चाहिँ हामीलाई विजय दिनुहुन्छ। हालेलुया। अनि त्यो विजय अद्भुत हुन्छ, अद्भुत हुन्छ है। त्यस कारणले चाहिँ हामी चाहिँ धैर्य गर्नुपर्छ, एकदमै धैर्य गर्नुपर्छ होइन। अनि परमेश्वरले हामीलाई विजय दिनुहुन्छ, तर हामीले चाहिँ घुँडा टेक्नुपर्छ अनि प्रशंसा गर्नुपर्छ परमेश्वरलाई है। अनि यो साल्भेसन, यो डेलिभरेन्स है, सोटेरिया, येशुवा चाहिँ कतिपय मान्छेहरू चाहिँ ब्याकस्लाइड हुन्छ कि, परमेश्वरलाई चिनेर पनि त्यागिरहनु भएको हुन्छ होइन, परमेश्वरदेखि टाढा भइरहनु भएको हुन्छ। मैले कति धेरै मानिसहरूलाई गस्पेल सुनाउँदै गर्दा, म त पहिला बाइबल पढ्थेँ, म त पहिला जान्थेँ, चर्च पनि जान्थेँ, तर मैले छोडेँ भनेर त्यस्तो भन्ने व्यक्तिहरू पनि मैले भेटेको छु कि मेरो लाइफमा होइन। अनि मैले तपाईँहरूले त्याग्नु भए पनि परमेश्वरले तपाईँहरूलाई त्याग्नु भएको छैन होइन। मान्छेहरूलाई लाग्छ एकदमै अप्ठ्यारो गाह्रो परिस्थितिमा अनि केही पनि कुरा सफल नभएको अवस्थामा अनि एकदमै ऋण लागेको अवस्थामा हामीलाई लाग्छ होइन, हामी चाहिँ यो चाहिँ येशुवा चाहिँ हामीले गुमायौँ कि होइन, यो छताछुल्लो भयो कि, बतास जस्तै उडेर गयो कि, लोप भयो कि, हरायो कि जस्तो लाग्न सक्छ। तर यो डेलिभरेन्स, यो साल्भेसन जुन छ त्यो चाहिँ अनन्तको लागि छ है, इटर्निटीसम्म छ है, एभरलास्टिङ छ। यो चाहिँ अब यसमा चाहिँ पर्ने चाहिँ समृद्धि होइन, छुटकारा, हामीलाई सबै शत्रुहरूबाट छुटकारा दिनुहुन्छ। अनि यो मुक्ति चाहिँ परमेश्वरबाट नै आउँछ र यसको साथसाथै परमेश्वरले हामीलाई विजय पनि तुल्याउनुहुन्छ। त्यस कारणले यो उद्धार, यो मुक्तिलाई हामीले साधारण सम्झिन चाहिँ मिल्दैन। हालेलुया। यदि तपाईँ विजय इसाई जीवन जिउन चाहनुहुन्छ भने यसलाई हामीले साधारण सम्झिन हुँदैन। आमेन। हुन्छ, मेरो समय पनि सायद भइसकेको छ। तपाईँहरू सबैजनाले धैर्यपूर्वक यो सुन्नुभएको निम्ति म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद। Thank you so much. हुन्छ, सक्छौँ भने हामी सबैजनाले घुँडा टेकेर प्रार्थना गर्नेछौँ। मलाई लाग्छ आजको वचनबाट तपाईँहरू सबैजनाले आशिष पाउनु भएको छ। ओ री बाबा शाखानामा सोखोरियन दे रे रे री बाबा शाखानामा सिखाराबा सोखोनियामा याराबा शान्दाराबाका खाराबा शेखाराबा रिसेकाबा खोरी। लर्ड जिजस, प्रभु हामी तपाईँलाई धन्यको भन्छौँ, तपाईँको नाउँको स्तुति प्रशंसा महिमा अनि जय जयकार गर्छौँ प्रभु। आज तपाईँले साँच्चै नै आज हामीलाई उद्धार र मुक्ति दिनुभएको छ। यो तपाईँबाट आएको सित्तैमा आएको उपहार हो, यो वरदान हो। हामीसँग जति पैसा भए पनि, हामीले जति असल काम गरे पनि प्रभु, यो उद्धार र मुक्ति हामीले कहिले पनि किन्न सक्दैनौँ प्रभु। हाम्रो धन सम्पत्तिले हामीले कहिले पनि किन्न सक्दैनौँ। हामी योग्यका भएर यो कहिले पनि हामी पाउँदैनौँ। हामीले संसारमा असल काम गरेर हामीले यो कहिले पनि पाउँदैनौँ प्रभु।
तर यो तपाईँबाट नै आउने हो। आज हामी धन्यका छौँ प्रभु, आज हामी धन्यका छौँ प्रभु। हामीले किन्नै नसक्दा पनि तपाईँले हामीलाई यो उद्धार र मुक्ति हामीलाई दिनुभएको छ। र यो कुनै कोइन्सिडेन्स होइन, यो कुनै संजोग होइन, यो येशू हामीले पाएर हामीले संसारको सबैभन्दा बहुमूल्य कुरा पाएका छौँ। म धन्यवाद छु प्रभु, तपाईँले यो प्लेटफर्म हामीलाई दिनुभएको छ, यो मण्डली हामीलाई दिनुभएको छ। आज एक एकजनालाई प्रार्थना गर्ने मौका तपाईँले दिनुभएको छ प्रभु। ब्याकस्लाइड भएकोहरूलाई पनि प्रभु, सन्तहरूको हृदय ताजा गर्दै अगाडि बढ्नलाई तपाईँले मलाई प्रेरणा दिनुभएको छ। यो परमेश्वरबाट आएको प्रेरणाको निम्ति म तपाईँलाई धन्यवाद भन्छु। एक एकजनाको जीवनमा तपाईँले अद्भुत र आश्चर्य कर्महरू सम्पादन गर्नुभएको होस् र पास्टरहरू, एल्डरहरू, डिकनहरू जति पनि हुनुहुन्छ, विश्वासीहरूलाई एकदमै विश्वासयोग्य भएर, एकदमै रिजल्ट ओरिएन्टेड नभएर, फेथफुलनेसमा, इन्टेग्रिटीका साथ, सत्यनिष्ठताका साथ आफ्नो सेवकाईमा अगाडि बढ्नलाई प्रभु यो वचनले प्रेरणा मिल्दछ भन्ने म विश्वास गर्दछु। आज Pastor David James, Pastor Robert, Pastor Shubham, Elder Bimal sir, Pastor Vikas, Pastor Seth Tamang, सम्पूर्ण व्यक्तिहरूका निम्ति प्रभु म प्रार्थना चढाउँछु। उहाँहरूको सेवकाईमा तपाईँले आशिष र अनुग्रहको झरी वर्षाउनु भएको होस्। धन्यवाद प्रभु, यो वचन बाँड्नलाई तपाईँले जुन मलाई मौका दिनुभएको छ र मलाई योग्यको सम्झिनु भएको छ, म धन्यवाद दिन चाहन्छु। मलाई विश्वास छ प्रत्येक विश्वासीहरूले आजको वचनबाट धेरै आशिष र अनुग्रह प्राप्त गर्नुभएको छ। धन्यवाद। सम्पूर्ण आदर, भक्ति, महिमा, इज्जत तपाईँ परमप्रभुलाई दिँदछौँ र आशिष माग्छु येशूको उच्च अनि पवित्र नाउँ, आमेन। जय मसीह भन्न चाहन्छु। म बाँकीको समय मेरो आत्मिकी बहिनी शोभालाई दिन चाहन्छु।